हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यति बेला म चाहिँ आज संयोगवश एकजना बहिनी यहाँ तपाईँहरूले देख्नु भएको छ, बहिनीसँग भेट भयो, शुस्मीता राई। उहाँ चाहिँ दुवै आँखा उहाँले देख्न सक्नुहुन्न, तर यति मिठो बहिनीले चाहिँ गाउनु हुँदो रहेछ। आज मैले बहिनीको आवाज यो फेसबुक लाइभ मार्फत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेसबुक चलाउनुहुने सम्पूर्ण मेरो आदरणीय श्रोता भनौँ, तर मैले रेडियो प्रोग्रामबाट त होइन, र पनि सबैलाई चाहिँ सुन्नको लागि मैले चाहिँ बहिनीलाई चाहिँ लाइभमा ल्याएको छु। के अरे बहिनी नाम?
म शुस्मीता राई, सबैलाई नमस्कार।
अनि कति वर्ष हुनुभयो?
अहिले म 19 वर्ष।
ए नाम के अरे घर कहाँ अरे हजुरको?
मेरो चाहिँ उता पूर्व खोटाङ पर्छ।
ए खोटाङ। अनि यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ गौशालामा बसिरहेको छु।
कोसँग बस्नुहुन्छ?
दाइ भाउजू हुनुहुन्छ, उहाँहरूसँग बसिरहेको।
ए अनि अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले मेरो 12को इक्जाम सकियो।
ए इक्जाम सकियो।
हजुर।
अनि तपाईँको गीत रेकर्डहरू भएको छ कि छैन नि? अनि
मेरो गीतहरू रेकर्ड भइरहेको छ, हुने क्रम जारी छ एकदमै। अहिले हाम्रो महेन्द्र सर हुनुहुन्छ, उहाँले नै पनि मलाई गीत दिँदै हुनुहुन्छ।
ए हजुर।
अनि अब केही दिनभित्रमा त्यो रेकर्ड हुँदैछ।
ए ल, बहिनीको आज कुन गीत सुन्ने त हामी?
आज चाहिँ म मेरो हिजो रेकर्ड भएको गीत सुरुमा चाहिँ सुनाउनु मन लागिरहेको छ।
Okay share.
यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन। Thank you.
त्यही मिठो है आवाज। अनि अर्को?
अर्को चाहिँ अरुणा लामाको रहेको छ पुरानो गीत। सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छौ, कुन मनले हजुर आँसुमै म भुले, कर मैले हजुर आँसुमै म भुले। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमै म भुले, कुन मनले हजुर गीतमै म भुले। सुन्दछु मेरो यो धरतीभित्र आफ्नै छ रगत, पाउँदिन तर कोही पनि आफ्नो बेग्लै छ जगत। देख्नेले भन्थे उडेर एक दिन आकाश छुन्छौ, कुन दिनले हजुर उड्न नै म भुले, कुन दिनले हजुर उड्न नै म भुले। Thank you.
कस्तो मिठो आवाज है, वाह। आज तपाईँले नदेखे पनि यहाँ धेरै फेसबुक हेरेर बस्नुहुने आदरणीय दाजुभाइहरूले धेरै कमेन्ट गर्नुभएको छ उहाँ शुस्मीता बहिनीलाई।
हजुर
अनि यहाँ चाहिँ उहाँ सन्तोष हुसेन हेलो भन्नुभएको छ, त्यस्तै ऋषि ढकाल हजुर नमस्ते, अनि सुनिल विक नमस्ते आरामै हुनुहुन्छ भन्नुभएको छ। अनि त्यस्तै यहाँ नमस्ते सरू दिदी भन्नुभएको छ। अनि यहाँ धेरैले चाहिँ कति मिठो आवाज भन्नुभएको छ है।
धन्यवाद।
अनमोल रोका मगर आहा कति मन्द आवाज भन्नुभएको छ। अनि यहाँ जोरमन राई भन्नुभएको छ, सुस्मिताको धेरै राम्रो स्वर रहेछ, सहयोग गर्नुपर्छ सबैले भन्नुभएको छ है। अनि ऋषि अनि ढकाल भन्नुभएको छ, वाह नाइस सङ भन्नुभएको छ। Sunil Bik wow handsome voice keep it up भन्नुभएको छ। अनि त्यस्तै यहाँ धेरैले चाहिँ एकदमै अनि विनय विक भन्नुभएको छ, वाह नाइस भोइस सिस भन्नुभएको छ।
Thank you,
अनि मणि प्रीतिली भन्नुभएको छ, मिठो गड ब्लेस you बहिनी भन्नुभएको छ है।
thank you.
अनि दिपेशले पनि भन्नुभएको छ, यो बहिनीलाई अवसर दिनुभयो भन्नुभएको छ। चन्द्रबहादुर विश्वकर्मा सरोजी अवसरको मेचो मिलाइदिनु होला भन्नुभएको छ। अनि यहाँ चाहिँ धेरैले चाहिँ बहिनीको अनि विजय कुमार कुवेतबाट सुन्दैछु भनेर भन्नुभएको छ। अनि उहाँ विष्णु सागर धमला विक भन्नुभएको छ, नाइस भोइस किप कन्टिन्यू भन्नुभएको छ। असफल यात्री वाह भेरी नाइस सङ भन्नुभएको छ। श्रेष्ठ कान्छा सो स्विट भोइस भन्नुभएको छ। अनि यहाँ चाहिँ मणि कि प्रीतिली ओहो यहाँ नमस्ते सरू दिदी भन्नुभएको छ। आज बहिनीको आवाज धेरैले मन पराउनु भएको छ। अनि बहिनी, अनि तपाईँ कसरी चाहिँ आफ्नो आँखाको ज्योति गुमाउनु भयो?
म जब 6 वर्षको भएँ अनि त्यसपछि मेरो चाहिँ त्यत्तिकै कुनै पनि कारणै बिना मलाई थाहा छैन है, राति सुतेको बेलामा मेरो आँखाको ज्योति मैले गुमाएको रहेछ। भोलि उठ्दाखेरि म आफैलाई पनि होइन तर मेरो परिवारलाई थाहा भयो कि मैले चाहिँ आँखाको ज्योति गुमाएको रहेछु भन्ने कुरा। अनि हजुर 6 वर्षको भएदेखि लगभग मैले दृष्टि गुमाएको 14 वर्ष लागिसक्यो।
तपाईँ 6 वर्षको हुँदा भयो अहिले? ए, अनि अहिले चाहिँ कुन स्कुलमा कलेजमा पढ्नुहुन्छ?
पढाइ मैले त्यतिखेर पनि गाउँमा पढिरहेको थिएँ। अनि जब मेरो दृष्टि गुमेपछि चाहिँ मेरो पढाइहरू सबै रोकिएको थियो। अनि पछिबाट त्यहीँ खोटाङकै सदरमुकाममा हामी जस्तो दृष्टिविहीनहरूले पढ्ने स्कुल पनि छ भन्ने कुरा जब सुनेपछि अनि मम्मीले खोज्दा खोज्दा त्यहाँनिर गएर अनि पत्ता लगाउनु भयो। अनि त्यसपछि मैले क्लास सुरु गरेको। अहिले एसएलसी दिएर म काठमाडौँ आएँ, 2 वर्ष भयो। अहिले चाहिँ 12 कक्षाको चाहिँ इक्जाम दिएर बसिरहेको। म सगरमाथा मल्टिपल कलेज यहाँ दिल्ली बजारमा पढेको।
ए हजुर हजुर। अनि ल अब यहाँ धेरैले भन्नुभएको छ बहिनीको भोइस एकदमै राम्रो। अनि मलाई भन्नुभएको छ बहिनीलाई चाहिँ इन्टरभ्यू लिइदिनु होला, बहिनीलाई अवसर दिनु होला। यहाँ चाहिँ यो ज्ञापेन्द्र राईले भन्नुभएको छ सबैले सकेको सहयोग गरौँ भन्न चाहन्छु हाम्री बहिनीलाई भन्नुभएको छ। लालबहादुर विक सुमधुर स्वरको बहिनी। यहाँ चाहिँ धेरै धेरै आज अनि फेसबुक हेरेर बस्नुहुने दाजुभाइहरूले धेरै बहिनीको आवाजलाई चाहिँ धेरै मन पराउनु भएको छ। अवश्य पनि बहिनीको अब आँखाको ज्योति गुमे पनि पक्कै पनि उहाँभित्रको एउटा कला जुन खालको आवाज छ त्यसलाई बाहिर ल्याउनको लागि अब कलाकार भनेको राष्ट्रको गहना हो र यस्तो बहिनीहरूलाई चाहिँ हामीले चाहिँ एकदमै अवसर दिनुपर्छ। र बहिनीको लागि चाहिँ मैले अब नेक्स्ट टाइम मैले रेडियो मिरमिरेमा सँगसँगै मैले न्यू नेपाल अनलाइन टेलिभिजनमा बहिनीलाई चाहिँ मैले इन्टरभ्यू पनि लिनेछु र बहिनीको आवाजलाई मैले धेरैभन्दा धेरै ठाउँमा चाहिँ पुर्याउने कोसिस पनि गर्नेछु र सबैको साथ सहयोगबाट बहिनीले चाहिँ आगामी दिनमा चाहिँ अब बहिनीको एउटा गीत चाहिँ रेकर्डिङ या चाहिँ होइन त्यस्तो भयो भने अनि पक्कै पनि देश विदेशबाट थुप्रै दाजुभाइहरूले बहिनीलाई चाहिँ सहयोग गर्नुहुनेछ। बहिनीको आवाज धेरैले चाहिँ मन पराइदिनु भएको छ अनि धेरैले आज चाहिँ फेसबुकबाट चाहिँ बहिनीलाई हेर्नु भएको छ, एकदमै मिठो आवाजको धनी भनेर चाहिँ भन्नुभएको छ। सबैलाई मैले अब भन्न चाहन्छु बहिनीको चाहिँ 6 वर्षको उमेरमा चाहिँ उहाँको दुवै आँखाको अनि ज्योति गुमेको रहेछ। बहिनीले चाहिँ देख्न सक्नुहुन्न तर पनि एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ अनि आवाज पनि बहिनीको एकदमै मिठो रहेछ। र पक्कै पनि मैले चाहिँ नेक्स्ट टाइम बहिनीलाई लामो समय दिएर फेरि पनि एउटा मिडियामा चाहिँ मैले ल्याउने काम गर्छु। मान्छे पनि एकदमै राम्री हुनुहुँदो रहेछ बहिनी। अब जाँदा जाँदै बहिनीले एउटा ल आफूलाई एकदम मनदेखिको एउटा गीत चाहिँ गाइदिनु होला है त।
जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ सुख र दुःख सँगालिदिने जीवनमा त्यही थियो। सुख र दुःख सँगालिदिने जीवनमा त्यही थियो। दिन सम्झाइ तडपिन्छ।